नमस्कार। नोभेल कोरोना भाइरस अर्थात् कोभिड-19 को दोस्रो लहर, यसबाट परेको प्रभाव र पुनरुत्थानका बारेमा विभिन्न कोणबाट छलफल हुने कार्यक्रम जीवन रक्षामा तपाईलाई हार्दिक स्वागत छ। म लील प्रकाश चन्द। कोरोनाको संक्रमणले विभिन्न क्षेत्रमा पारेको प्रभाव र जोखिम न्यूनीकरणका उपायका बारेमा हामी विभिन्न सामग्री यो कार्यक्रममा प्रस्तुत गर्छौं। युएनडीपीसँगको सहकार्यमा सामुदायिक रेडियो प्रसारक संघ अकोराबद्वारा सञ्चालित सीआईएनको प्रस्तुति यो हो कार्यक्रम जीवन रक्षा। कार्यक्रम जीवन रक्षामा सीआईएन मार्फत मुलुकभरका सामुदायिक रेडियो, वेबसाइट सीआईएन खबर, फेसबुक पेज सीआईएन खबर, सीआईएन साझा खबर, मोबाइल एप सीआईएनबाट पनि तपाई सुनिरहनु भएको छ। आजको कार्यक्रम जीवन रक्षामा हामी कोरोनाको दोस्रो लहरको संक्रमणका कारण किसानको उत्पादनले बजार नपाएको समस्या, समाधानका लागि चालिएका कदम र वैदेशिक रोजगारीबाट फर्केकाहरूले अघि सारेका स्वरोजगारका योजनाका बारेमा छलफल गर्दैछौं। फलफूल तथा तरकारीको उत्पादन, समस्या र समाधानका बारेमा तपाईँको पनि कुनै प्रश्न अथवा विचार छ भने 015260661मा फोन गरेर तपाईँले राख्न सक्नुहुन्छ। तपाईँका प्रश्न हामी सम्बन्धित क्षेत्रका सरकारवाला निकायका प्रतिनिधिसँग प्रस्तुत गर्नेछौं। पछिल्लो समयमा विभिन्न प्रकारका तरकारी तथा फलफूल खेती गर्ने किसानहरू र युवाहरूको संख्या देशैभरमा अहिले बढिरहेको छ र त्यो बढिरहेको संख्या अनुसारको उत्पादनले अहिले बजार पाउन नसकेको समस्या पनि उत्तिकै रहेको छ। उक्त समस्या समाधानका लागि स्थानीय सरकारहरूले पनि विभिन्न प्रकारका सहकार्य र सहयोग गर्न सक्छन् र त्यसको लागि पनि अहिले विभिन्न स्थानीय सरकारहरू विभिन्न अभियान चलाइराखेका छन् र यो कार्यक्रमबाट केही युवा किसानहरू पनि प्रोत्साहित भइराखेको र उत्साहित भइराखेका खबरहरू पनि आइराखेका छन्। हामी सुरुमा लाग्दैछौँ सिन्धुलीतर्फ। सिन्धुलीबाट हामीसँग कुराकानी गर्नको लागि कोही किसान सम्पर्कमा आइसक्नु भएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। अहिले लाग्छौँ हामी पुतली बजार स्याङ्जातर्फ लागौँ। स्याङ्जाबाट हामीसँग हुनुहुन्छ ध्रुव पोखरेल, सम्पर्कमा हुनुहुन्छ। हेलो।
हजुर सर, नमस्कार।
नमस्ते, ध्रुव पोखरेल बोल्दै हुनुहुन्छ। सन्चै छ नि? के छ तपाईँको अहिले यो जुन उत्पादन किसान एउटा किसानको रूपमा भएका उत्पादनहरूलाई बजारसम्म पुर्याउनको लागि र यहाँले गरिराखेको अभियान के छ, सुनाउनुहोस्।
अहिले सर, अब अहिले हाम्रो फर्ममा चाहिँ तरकारीको रूपमा चाहिँ टमाटर, करेलाहरू फलिरहेको छ, उत्पादन भइरहेको छ र बजारीकरणमा चाहिँ अहिले त्यति धेरै समस्या आएको त छैन अहिले अब लकडाउनले गर्दाखेरि।
अहिले समस्या छैन भन्नुभयो, कहाँ लगेर कसरी बिक्री वितरण गरिराख्नु भएको छ त?
यहाँ नजिकैको स्थानीय बजारमा चाहिँ अहिले खपत भइरहेको छ, किनभने बाहिरबाट तरकारीहरू आउन पाएको छैन। त्यो भएको कारणले गर्दाखेरि स्थानीय बजारमै चाहिँ बेच्न सकिएको छ अहिलेसम्म।
ए, अनि तपाईँहरूको यो बजारसम्म त्यस क्षेत्रका उपभोक्ताहरूसम्म पुर्याउनको लागि तपाईँ आफ्नै एउटा लगानी र तपाईँको आफ्नै प्रयास हो कि अथवा कसरी गरिराख्नु भएको छ?
यसमा हाम्रो नगरपालिका र फलफुल तथा तरकारी मूल्य श्रृङ्खला विकास आयोजनाको सहयोग रहेको छ।
कस्तो प्रकारको सहयोग छ तपाईँलाई?
यसमा मूल्य श्रृङ्खला विकास आयोजनाबाट चाहिँ दुईवटा टनेल र एउटा पावर टिलर प्राप्त गरिएको छ। 2.5 लाख बराबरको सहयोग रकम प्राप्त भएको छ त्यो आयोजनाबाट र नगरबाट पनि 85%मा चाहिँ एउटा टनेल प्राप्त भएको छ र सहयोगी निकायहरूबाट सहयोग प्राप्त गरेर अहिले मैले काम गरिरहेको छु।
यो सहयोग पाउँदै गर्दाखेरि थप यो भइदिएको भए अझ राम्रो गर्न सकिन्थ्यो, राम्रो उत्पादन गर्न सकिन्थ्यो तरकारी फलफुलहरू भन्ने तपाईँलाई लागेको केही अरू छ कि छैन?
मेरो भौगोलिक दृष्टिले हेर्दाखेरि अलिकति पानीको त्यति पर्याप्त छैन। यदि 500 मिटर पानी लिफ्टिङ गरेर पानी ल्याउन सकियो भने यसलाई चाहिँ यसको तरकारी उत्पादनको वृद्धि गर्न सकिन्थ्यो।
अनि त्यो बारेमा सरकारवाला निकायलाई जानकारी गराउनु भयो त, यसरी केही गर्न सकिन्छ कि भन्ने ढङ्गबाट?
अहिलेसम्म त गराएको छैन। अब यो गत साल मङ्सिरबाट मात्रै सञ्चालनमा ल्याएको छु यो।
अनि अहिले तपाईँको चाहिँ दैनिक आम्दानी यो जुन फलफुल तरकारी खेती गर्नुभएको छ, दैनिक जति यति बस्छ बचत अथवा भन्ने खालको त्यस्तो केही छ कि छैन?
अहिले करिब करिब दिन दैनिकी 30-40 किलो जति टमाटर चाहिँ बेचिरहेको छु यहीँबाट।
हजुर।
अनि 10-15 किलो करेला र म आफैसँग चाहिँ 4वटा भैँसी पनि छ। भैँसीको चाहिँ 20-25 लिटर दुध पनि बिहानमा चाहिँ बेच्ने गर्छु।
हस्, धेरै धन्यवाद छ तपाईँको अनुभव यो सुनाइदिनु भएकोमा। धेरै धन्यवाद। हामी कार्यक्रम जीवन रक्षामा छौँ। अहिले भर्खरै हुनुहुन्थ्यो स्याङ्जाको पुतली बजारबाट ध्रुव पोखरेल, जसले यो पछिल्लो समयमा विदेशबाट आएर नेपालमै केही गर्नको लागि उहाँले कोसिस गर्नुभयो र विभिन्न सङ्घ संस्थाको सहकार्यमा पनि त्यो जुन सहयोग प्राप्त गर्नुभयो त्यसले गर्दाखेरि पनि उहाँलाई अहिले सजिलो भएको बारेमा हामीलाई सुनाउँदै हुनुहुन्थ्यो। र हामी अब अरू कोही तपाईँ पनि अहिले तत्कालै केही यो फलफुल तथा तरकारी उत्पादनको विषयमा तपाईँको कुनै समस्या छ भने तपाईँले हामीलाई 015260661मा तुरुन्तै फोन गर्न सक्नुहुन्छ। हामी सरोकारवाला निकाय र विज्ञहरूसँग तपाईँको प्रश्न राखेर त्यो प्रश्नको बारेमा हामी छलफल गर्नेछौँ। अहिले कोही सम्पर्कमा आइसक्नु भएको छ, हामी कुराकानी गर्छौँ। हेलो हेलो।
हजुर
हजुर, नमस्कार। कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर हजुर हजुर।
कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म पूर्णदत्त भूषाल, चितवनबाट।
अहिले चितवनबाट।
हजुर।
विशेष गरी यो चितवन क्षेत्रमा रहेका जति पनि किसानहरू छन् ती किसानहरूको अहिलेको उत्पादनलाई बजारसम्म पुर्याउनको लागि के छ प्रयास त्यस क्षेत्र अथवा तपाईँहरूले गरिराखेको पहल के छ, त्यहीँबाट अगाडि बढौँ।
अब विशेष त यहाँलाई नमस्कार। मेरो संस्था भनेको ग्रामीण ताजा तरकारी फलफुल उत्पादक सहकारी संस्था हो। खैरेनी नगरपालिका वार्ड नम्बर 1 बहेरामा छ यो।
भनेको तपाईँहरूले सङ्कलन गर्नुहुन्छ कि उत्पादन पनि गर्नुहुन्छ?
हाम्रो किसानले उत्पादन गरेको सङ्कलन हुन्छ संस्थामा, संस्थाबाट अनि त्यसपछि बाहिर बजारमा जान्छ।
कति दैनिक गर्नुहुन्छ कि अथवा 2 दिन 3 दिन बिराएर कसरी चलिराखेको छ यो?
होइन, हाम्रो त दैनिक हुन्छ, दैनिक हुन्छ। दैनिकमा पनि हाम्रो दुई किसिमको व्यापार हुन्छ। त एउटा व्यापारलाई त यो कोभिडले प्रत्यक्ष असर गर्यो। पहिलो स्तर कस्तो भने हामी स्थानीय बजारमा खास गरेर हाट बजारहरूमा 14-15 जना हाम्रो चाहिँ व्यवसायी व्यापारीहरू छन्, उनीहरू दैनिक आउँछन्। उनीहरूले यो सागपात हरियो परियो यताउति फसियो बुन्टा सुन्टा लत्ते बेथे आदि जति हरियो सागपात न्युरो यिनीहरू छ त्यो चाहिँ उनीहरूले लिएर जान्थे। र अहिले चाहिँ स्थानीय रूपमा हाट बजार बन्द भएपछि त्यो व्यवसाय पुरै बन्द भयो। अब त्यसमा पनि करिब करिब हाम्रो वर्ष दिनमा 2-2.5 करोडको चाहिँ त्यो सामान गइरहेको हुन्थ्यो, त्यो सामान चाहिँ बन्द भयो। र अहिले जुन बाहिर जाने सामान छ, बाहिर जाने सामानमा हाम्रो यतिखेर भिन्डी, बोडी, करेला, टमाटर यिनीहरू चाहिँ आउँछ। अब यिनीहरू बाहिर जाने पनि एकदम सीमित रूपमा अड्कलिएर गइराखेको छ, किनभने बजार राम्रोसँग चलेको छैन, बजारमा डिमान्ड छैन, व्यापारीले सामानै मागेको छैन भन्छ, लाने व्यापारीहरूले एकदम सीमित रूपमा लैराखेको छ।
यहाँले जुन बाहिर बाहिर भनिराख्नु भएको छ नि, त्यो भनेको कति बाहिरसम्म अथवा चितवन आसपासमै हो कि कस्तो हो यो?
होइन, हाम्रो बाहिर भन्नाले काठमाडौँ पोखरा मेन बजार भनेको हाम्रो काठमाडौँ र पोखरा जान्छ।
हजुर। अनि यसमा चाहिँ जस्तो अब किसानहरू जो तपाईँहरूसँग आबद्ध हुनुहुन्छ त्यहाँ त्यो क्षेत्रका किसानले मात्रै आफ्नो उत्पादन ल्याउने हो कि अथवा तपाईँहरू जता जताबाट खबर आउँछ उतै उतै दौड्ने हो लिनको लागि अथवा समन्वय गर्ने?
हामीहरूको होइन होइन, हाम्रो चाहिँ हाम्रो यही क्षेत्रको मात्र, हामी बाहिरको चाहिँ जाँदैनौँ त्यसरी, अन्यत्र क्षेत्रबाट हामीले कलेक्सन गर्दैनौँ। हाम्रो यहीँ जुन छ, जस्तै हाम्रो यो पकेट एरिया हो, खैरेनी नगरपालिकाको 1 नम्बर र 2 नम्बर वार्ड, अनि त्यसपछि सीमा जोडिएको रत्नगरको चाहिँ केही भाग छ, अनि त्यस्तै चाहिँ खैरेनीको 4 र 5 नम्बर वार्डको यो एरिया सीमा जोडिएको एउटा पकेट एरिया छ।
अब यसबाट तपाईँहरूको यो जुन अभियानबाट किसानहरू लाभान्वित हुनुहुन्छ, तर अहिले त हामीलाई देशैभरका विभिन्न क्षेत्रमा रहेर किसानहरूले सुन्दै हुनुहुन्छ, त्यो क्षेत्रका किसानले पनि आफ्नो उत्पादनलाई बजारसम्म पुर्याउनको लागि केही समन्वय गर्नु पर्यो भने के गर्नु पर्यो?
त्यसैको मात्रै
तपाईँको यसमा सुझाव के छ उहाँहरूलाई?
अब अहिले हामी अर्को एउटा नयाँ मोडल हिसाबले जान खोजिरहेका छौँ सर। हामी बजारमा जाने प्रयास हामी बहुत अघिदेखि गर्दैछौँ, तर के रह्यो भने हाम्रो यहाँबाट सिजनमा 12-13 गाडी सामान निस्कन्छ, त्यो सबै सामान हामीले एकलौटी गएर उहाँ बिक्री वितरण गर्न पनि नसक्ने, प्लस फेरि त्यो बिक्री गरेर त्यसको चाहिँ पैसा असुली गरेर उठाउ गर्दाखेरि अर्को संरचना विकास गर्न अहिले अप्ठ्यारो हुने भयो हामीलाई। त्यही भएर अहिले हामी अहिले चाहिँ हाम्रो नजिकमै चाहिँ एउटा नेपाल फुड ब्याङ्क भनेर आइराखेको छ।
यस ब्याङ्क मार्फतबाट अब हामी भदौबाट चाहिँ अब आउने आर्थिक वर्षबाट चाहिँ हामी काठमाडौँमा व्यापारी बजारीकरण गर्छौँ।
भनेको यो फुड ब्याङ्क भनेको सहकारीहरू मिलेर गर्ने हो कि अथवा कस्तो प्रकारको हो यो?
यो अब एक किसिमको ब्याङ्क नै हो, अहिले नेपाल सरकारबाट स्वीकृति प्राप्त गरेको ब्याङ्क हो।
भनेको जहाँ चाहिँ खानेकुराहरू पाइन्छ,
मतलब उनीहरूले चाहिँ हामीसित भएको उत्पादन जति तरकारी छ त्यो चाहिँ नि उनीहरू मार्फतबाट काठमाडौँमा जान्छ र उनीहरूले काठमाडौँमा आफ्नो चाहिँ भनौँ न आउटलेटबाट बिक्री वितरण गर्छन् र त्यो बिक्री वितरण गरेको पैसाको जिम्मा चाहिँ त्यो ब्याङ्कले सोझै चाहिँ हाम्रो यहाँ संस्थालाई पठाइदिन्छ र संस्थाले किसानको खातामा दिइदिन्छ।
भनेको यो सिधै किसानहरू आफैले लगेर उत्पादन गर्ने होइन, तर यसमा पनि कोही न कोही मध्यस्थकर्ता त चाहियो फेरि।
हो, मध्यस्थ भन्नाले चाहिँ अब मध्यस्थ अहिले भएको मध्यस्थसित हाम्रो के भइरह्यो भने यिनीहरूले यहाँबाट सामान लिएर गए, किसानको पैसा रोकिदिइराखेको छ, उताबाट पैसा आएको छैन भन्छन्, कतिले ल्याएर बिचमा मारिदिन्छन्, कसैले ल्याएर पनि पुरै पैसा दिँदैनन्, आधा पैसा दिन्छन् र किसानको चाहिँ 30-35 लाख रुपियाँ त उनीहरूको जिम्मामा रहिरहेको हुन्छ। अब यो हिसाबले हाम्रो उत्पादन एकातर्फ बढ्दो छ। अब त्यसरी नै के व्यापारीहरूले सबै किसानको पैसा लिएर फसाउँदै गयो भने त एक दिन संस्था दुर्घटनामा पर्छ। किनभने संस्थाले सबैको पैसा एकैचोटि तिर्न त सक्दैन, पैसा गएर या त व्यापारीसित फसेको या त यो मिडलम्यानले फसाएको छ।
यो त जस्तो यो फुड ब्याङ्कको भविष्यको यो परिकल्पनाको कुरा भयो, अहिले तपाईँहरूले गरिराखेको जुन काम छ किसानहरूलाई त्यो किसानहरूको उत्पादन बजारसम्म पुर्याउनको लागि, त्यो त किसानहरूले हातातै पैसा पाइराखेको छ कि कस्तो प्रकारको छ अहिले?
होइन, हाम्रो यहाँ चाहिँ दुई किसिमको छ सर। एउटा त तपाईँको स्थानीय बजारमा लानेहरूले पनि कसैले नगद दिएर जान्छन्, कसैले आज लिएर गयो बेचे भोलि पर्सि ल्याएर दिन्छन्, त्यो संस्थामै ल्याएर बुझाइदिन्छन्। अनि त्यस्तै बाहिर बजारमा लिएर जानेहरूको कोही नयाँ पार्टी आयो भने उसले नगदी लिएर जान्छ, होइन भने पुरानो लैराखेका पार्टीहरूले यहाँ सामान लान्छ अनि 2 दिन 4 दिन 5 दिन 7 दिनमा उनीहरूले ल्याएर संस्थामा बुझाइदिन्छन्।
भनेबाट यसबाट पनि किसानहरू लाभान्वित आखिर भइ नै राखेका छन्।
भइराखेका छन्। तर के भने उनीहरूले पाउने पैसा जति पाउनु पर्ने त्यो क्लियर नगरिदिएर उनीहरूसित हिसाब बाँकी राखिदिइरहने गर्दाखेरि जस्तै अब किसान अब रोपाइको बेला आएको छ, पैसा चाहिएको छ, मल किन्नुपर्छ, सारा किन्नुपर्छ, तर उसले चाहिँ मेरो पैसा आएको छैन, व्यापारीले दिएको छैन, लकडाउन छ, के छ भनेर पैसा रोकिदिइराखेको छ। माल नदिउन्, माल बेच्नु परेको छ, दिउन् पैसा टाइममा आएको छैन।
यो समस्या समाधानको लागि अब तपाईँहरूले पनि अलि यसमा समन्वयकारी भूमिका निर्वाह गर्नु पर्यो।
हो, त्यसले गर्दाखेरि हामीले नयाँ त्यस्तो किसिमको एउटा विश्वसनीय पार्टी भयो भने त्यो पार्टीलाई हामी सामान दिने, मार्केटिङको काम अहिले के छ उनीहरूले गर्छन् र पैसा हामीलाई ग्यारेन्टी भन्नाले त्यो जुन एउटा नयाँ फुड ब्याङ्क भन्ने आएको छ हाम्रो नजिकमै अफिस बस्दैछ उसको, हामी उसितबाट उसलाई मध्यस्थताको रूपमा चाहिँ अहिले प्रयोग गरेर खोजिरहेको, किनभने पैसा उसले हाम्रो खातामा किसानकोमा हालिदिनु भयो। जस्तै आज चाहिँ भनौँ न हप्ता दिन या 3 दिन 4 दिनमा कसरी हुन्छ हामी दुई पक्षको बिचमा त्यो दिनको पैसा 7 दिन 7 दिनमा दिने भने 7 7 दिनमा उनीहरूले हामीहरूको खाता हाल्छन्, हामीले चाहिँ सिधै किसानको खाता हालिदिन्छौँ, हामीले पनि लिँदैनौँ त्यो। अनि किसान आफूलाई जहिले चाहिन्छ उसले निकाल्छ, त्यो ग्यारेन्टी भयो उनीहरू नजिकमा रहेको स्थापित ब्याङ्क भएपछि त्यो ग्यारेन्टी भयो ब्याङ्क थ्रुबाट जाँदाखेरि।
हस्, धेरै धन्यवाद छ जानकारीको लागि। चितवनबाट हुनुहुन्थ्यो ग्रामीण सहकारी चितवनबाट पूर्णदत्त भूषाल हुनुहुन्थ्यो। अब चितवनबाट हामी लाग्दैछौँ हेटौँडातर्फ। हेटौँडाको जिल्ला कृषि सहकारी सङ्घका म्यानेजर नरेश आचार्य अहिले हामीसँग सम्पर्कमा हुनुहुन्छ। आचार्यजी, स्वागत छ कार्यक्रम जीवन रक्षामा यहाँलाई।
हस् सर, धन्यवाद सर।
यो विशेष गरी अहिले यो निषेधाज्ञाका कारणले गर्दाखेरि किसानहरूले आफ्नो उत्पादन बजारसम्म पुर्याउन नसकिराखेको स्थितिमा तपाईँहरूको यो कृषि सहकारी सङ्घले त्यो उत्पादनलाई बजारसम्म पुर्याउनको लागि केही भूमिका निर्वाह गरेको छ कि छैन, के छ?
हजुर सर, अहिले अब चाहिँ विश्वव्यापी महामारीको रूपमा फैलिएको कोभिडले गर्दाखेरि किसानहरू चाहिँ मर्कामा पर्नु त स्वाभाविकै भयो है सर। त्यसमा पनि हामी कृषि सहकारी सङ्घले चाहिँ अहिले तत्काल चाहिँ किसानहरूको उत्पादन गरेका चाहिँ वस्तुहरू चाहिँ हामी आफैले हेटौँडाको चाहिँ हामीले सञ्चालन गरेको एग्रो मार्टमा चाहिँ बिक्री वितरण गर्दै आइरहेको छौँ र त्यसबाहेक पनि हामीले चाहिँ यो सहकारीदेखि सहकारीसम्म चाहिँ बजारीकरणको अवधारणाले चाहिँ हामीले काम गरिरहेको छौँ सर। जस्तै अब चाहिँ एक ठाउँमा एक ठाउँ सहकारीको उत्पादन छ भने अर्को ठाउँमा त्यो उत्पादन नभइरहेको हुन्छ होइन। त्यो खण्डमा चाहिँ एक ठाउँबाट अर्को ठाउँमा चाहिँ सहकारीले नै तपाईँको लिड गरेर तरकारी बिक्री वितरण कार्य गर्दै आइरहेको छ सर।
यो भनेको सहकारी भनेको देशैभरिको जुनसुकै ठाउँको सहकारीले पनि जुनसुकै ठाउँमा पठाउन सक्ने खालको हो कि अथवा क्षेत्र त्यो वरिपरि आसपासका क्षेत्रका मात्रै यो आदान प्रदान चल्ने हो?
अहिले यस्तो छ सर, अहिले जस्तै हजुरको अहिले चाहिँ अब हाम्रो मकवानपुर जिल्लाको उत्तरी बेल्टमा अहिले त हजुरको काउली, मुला, आलु चाहिँ अहिले चाहिँ त्यहाँ माथि सिजन भइरहेछ भने अहिले तपाईँको चितवन उता बुटवलमा चाहिँ त्यो अफ सिजन, त यो तल्लो बेल्टमा अफ सिजन हुने गर्छ। अनि त्यो हुँदाखेरि चाहिँ त्यहाँको ग्राहकलाई पनि खुवाउनको लागि चाहिँ हामीले चाहिँ सहकारी मोडल चाहिँ अप्नाएर चाहिँ देशैभरि चाहिँ हामीले चाहिँ हाम्रो उत्पादन चाहिँ पठाइरहेको छ सर।
तपाईँहरूकोमा यो सबै उत्पादन तपाईँहरूसम्म पुर्याउनको लागि त्यो के सदस्यता भएको सहकारी चाहियो कि अथवा कोही चिने जानेका चाहियो कि कस्तो प्रकारको भयो भने गर्ने हो तपाईँहरूले सहयोग?
यस्तो सर, अब चाहिँ यो सदस्यले चाहिँ दिने भए अनि चाहिँ हजुरको चाहिँ सहकारीले पनि बजारीकरण गर्दो रहेछ है भनेर चाहिँ तपाईँको नन सदस्यहरू पनि पछि चाहिँ आफै आबद्ध चाहिँ हुने क्रम बढ्दो छ सर अहिले यो।
तपाईँलाई पाल्पाबाट एकजना श्रोता अथवा एकजना किसानले आफ्नो कुरा राख्नु भएको छ कि आफ्नो उत्पादनलाई कसरी बजारसम्म पुर्याउने भन्ने ढङ्गबाट उहाँले केही विचार राख्नु भएको छ। म त्यो सुनाउँछु, त्यसपछि हामी फेरि छलफल अगाडि बढाउँला।
हस्।
म गीता भट्टराई घिमिरे, घर रैनादेवी छहरा गाउँपालिका वार्ड नम्बर 4 मा पर्छ। यो लकडाउनको कारणले गर्दा यहाँ उत्पादन गरिरहेका कृषकहरू, फलफुल कृषकहरू, तरकारी उत्पादन गर्ने कृषकहरू, पशुपालन गर्ने कृषकहरूले उत्पादन गरेको चिजहरू बजारसम्म पुर्याउन नसक्दाखेरि उत्पादन गरेको चिज नष्ट भएर जाने अवस्था रहेको छ। उत्पादन गर्न गाह्रो छ। दोस्रो कुरा, उत्पादन गरिसकेको वस्तुलाई बजारसम्म पुर्याएर दैनिक जीवन चलाउनलाई एकदम गाह्रो भएको छ। त्यसैले यो व्यवस्थापन गर्न कसरी सकिन्छ? हामी स्थानीय तहमा स्थानीय कृषकहरूले व्यवस्थापन गर्नको लागि कसरी हामी समन्वय गर्न सकिन्छ?
उहाँलाई के छ यहाँको सुझाव?
हस्, पाल्पादेखि बोल्नुभयो भने म्याडमलाई धन्यवाद प्रश्नको लागि है। अब हामीले गर्ने भनेको स्थानीय तहमा रहेको सहकारी माध्यमबाटै हामीले चाहिँ आफ्नो उपजहरूको चाहिँ बिक्री वितरण गर्न सकेको खण्डमा चाहिँ एकदम सजिलो हुने चाहिँ हाम्रो चाहिँ विगत 2-4 वर्षदेखिको प्र्याक्टिसले चाहिँ हामीलाई देखाइरहेको छ है। सहकारीमा आबद्ध किसानहरूले उत्पादित गरेको वस्तु एक ठाउँबाट अर्को ठाउँमा चाहिँ अब सहकारीको चाहिँ अब अध्यक्षज्यू, म्यानेजर साहबहरूको चाहिँ एकअर्कामा टेलिफोन चाहिँ गफ भइसकेपछि त्यो चाहिँ बजारीकरण गर्नको लागि सजिलो हुने रहेछ। त्यो भएर चाहिँ स्थानीय तहमा चाहिँ रहेको सहकारीलाई नै हामीले चाहिँ पुस गर्न सकेको खण्डमा, सहकारीले चाहिँ यदि लिड गरेको खण्डमा त्यहाँ भएको उत्पादित वस्तुहरूको बजारीकरण गर्न चाहिँ सजिलो हुन्छ भन्ने चाहिँ मेरो ठम्माइ छ है।
हामीलाई सामाजिक सञ्जाल फेसबुकमा मनिषा सिंहले के लेख्नु भएको छ भने, हाम्रो गाउँघरमा सहकारीहरू पैसा उठाउनको लागि चाहिँ आएको देखिन्छ, तर यो गाउँघरका किसानहरूले उत्पादन गरेको जुन फलफुल तरकारीको त्यो उत्पादनलाई बजारसम्म पुर्याउनको लागि उनीहरू आउँदैनन्, त्यो आउने चाहिँ कसरी बनाउने हो बताइदिनुहोस् भन्नुभएको छ।
यो चाहिँ एकदम प्रश्नको लागि धन्यवाद उहाँलाई। यो अहिलेको नयाँ यो के अरे सहकारी ऐन 2074 ले चाहिँ अहिले के भनेछ भनेदेखि तपाईँको चाहिँ मूलत कृषिमा आबद्ध सहकारीहरूले कृषि पेसा नै चाहिँ मूल चाहिँ व्यवसाय हुनुपर्ने भनिरहेको खण्डमा अहिले प्राय सहकारीहरू चाहिँ बचत तथा ऋण मात्र गरिरहनु भएको चाहिँ अवस्था छ। अब अहिलेको त्यो 74 को चाहिँ यो नयाँ चाहिँ एक्टले चाहिँ हजुरको चाहिँ 70-30 को चाहिँ कन्सेप्ट लिएर आएको छ र अब त्यो 70% चाहिँ मुख्य कारोबार कृषि नभएको खण्डमा ऊ चाहिँ स्वतः बचत तथा ऋणको कारोबार गर्ने भएको हुनाले अब स्थानीय तहमा रहेको कृषि सहकारी, यो साना किसान कृषि सहकारीहरूलाई यो चाहिँ कृषकहरूको उत्पादित वस्तुहरूको बजारीकरण चाहिँ गर्नुपर्ने एकदम बाध्यात्मक परिस्थिति पनि सिर्जना गरेको छ। त्यसले गर्दाखेरि अब आगामी दिनमा कृषि सहकारी, साना किसान कृषि सहकारी माध्यमबाट यो बजारीकरणको कार्य हुन्छ भन्ने चाहिँ हामी आशा गर्दछौँ सर।
अनि यदि त्यो क्षेत्रमा त्यो सहकारीले काम कति गर्छ अथवा के के काम गर्छ गर्दैन भन्ने कुरा त्यो क्षेत्रका किसानहरू मिलेर अब यसरी गरौँ, यसरी यो किसानको उत्पादनलाई बजारसम्म पुर्याउनको लागि काम गर्नु पर्यो भनेर दबाब पनि दिनुपर्छ होला किसानहरूले, अथवा के के गर्नुपर्छ?
एकदम एकदम सही कुरो गर्नुहुन्छ। यो चाहिँ अब किसानहरूको समूह मिलेर चाहिँ अब चाहिँ के सहकारीलाई सधैँ चाहिँ बचत तथा ऋण मात्र गर्ने काम मात्र नलागिकन अन्य विभिन्न कामको लागि पनि अग्रसर गराउनु पर्ने देखिन्छ। जस्तै चाहिँ हजुरको चाहिँ उच्च राम्रो गुणस्तरीय बिउ चाहिँ प्रदान गर्नको लागि, मल बिउ बिजनहरू चाहिँ समयमा उत्पादन गर्न दिनको लागि, जस्तै प्राविधिक सहयोगहरू चाहिँ सहकारी मार्फत नै दिनको लागि चाहिँ समूहहरूले चाहिँ सहकारीलाई दबाब दिइरहनु पर्ने अवस्था छ सर।
हस्, धेरै धन्यवाद छ जानकारीको लागि यहाँलाई। जिल्ला कृषि सहकारी संघ हेटौडाका म्यानेजर नरेश आचार्य हुनुहुन्थ्यो। हामी कार्यक्रम जीवन रक्षामा छौँ। सामुदायिक सूचना नेटवर्क CIN ले यो कार्यक्रम उत्पादन तथा प्रसारण गर्दै आइराखेको छ। अब हामी समग्र किसानहरूको यो फलफुल तरकारीको समस्या, उत्पादनमा देखिएको समस्या र त्यो समाधानका लागि के गर्न सकिन्छ भन्ने बारेमा हामी वैज्ञानिक नार्कका वरिष्ठ वैज्ञानिक डाक्टर ईश्वरी गौतम जो अहिले हामीसँग सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रम जीवन रक्षामा यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
विशेष गरी अब अहिलेको स्थितिमा किसानहरूले बजारसम्म आफ्नो उत्पादन पुर्याउन नसक्ने एउटा समस्या देखियो भने अहिलेको यो फलफुल तरकारी उत्पादनमा अहिले विभिन्न प्रकारका समस्याहरूको त्यो सामना गर्नुपर्ने परिराखेको स्थिति छ। अहिलेको स्थितिमा किसानहरूले के के समस्याहरू भोगिराखेको अथवा त्यस्तो गुनासोहरू उहाँहरूले यहाँहरू समक्ष गरिराख्नु भएको छ, त्यहीँबाट अगाडि बढौँ।
हाम्रो यो अनुसन्धान कार्यक्रममा जुन अनुसन्धान केन्द्र छ, यसमा त किसानहरूका अहिले खास तरकारी बिक्री भएन, यसो भएन, उसो भएन भनेर केही पनि समस्या अहिले त्यति आएको छैन। अब समस्या आएपछि चाहिँ त्यसको निराकरणको उपायमा हामीले जति सकिन्छ त्यसको चाहिँ समाधान दिने हो।
तरकारी धेरै फलाउनको लागि एउटा वैज्ञानिकको रूपमा चाहिँ यहाँको सुझाव के हो? के के भयो भने चाहिँ तरकारी धेरै फल्छ, फलफुल धेरै फल्छ किसानहरूको बारेमा?
सबभन्दा पहिले त बिउको चाहिँ राम्रो व्यवस्था गर्न पर्यो। गुणस्तर बिउ चाहिँ उहाँहरूले कहाँबाट बिउ ल्याउनुहुन्छ, त्यो बिउको गुणस्तरतामा भर पर्छ सबभन्दा बढी उत्पादन लिनको निम्ति। किनभने राम्रो बिउ भयो भने 20% जति हाम्रो त्यति भए पनि उत्पादन बढ्छ।
त्यो राम्रो हुने कि नहुने भन्ने कुरा फेरि अब हाइब्रिड बिउ ल्याएर रोप्ने पनि हुन्छन्, कतिपयले गाउँघरमै घरमै फलेको त्यो फलफुलबाट तरकारीबाट त्यसैको बिउ राखेर गर्ने पनि हुन्छ। कुन चाहिँ उपयुक्त हो उत्पादन धेरै ल्याउनको लागि?
अब हाइब्रिड बिउहरू पनि राम्रो कम्पनीको छ भने राम्रो हो, घरायसी बिउ पनि नराम्रो हुन्छ भनेर हामीले भन्न सकिन्नौँ। तर कतिपय तरकारीहरू क्रस पोलिनेटेड भन्नाले चाहिँ क्रस पोलिनेटेड नेचरका हुने भएको हुनाले किसानले त्यस्ता बिउहरू घरमा राख्दा त्यस्तै किसिमको अरू बालीसँग क्रसिङ भयो भने अर्को वर्ष त्यो बिउ चाहिँ राम्रो उत्पादन हुन सक्दैन। त्यस हुनाले खास गरेर तरकारीमा चाहिँ सेल्फ पोलिनेटेड र क्रस पोलिनेटेड भन्ने बालीहरू हुन्छ। त्यो किसानले राम्ररी जानेर उहाँले राम्रो किसिमले चाहिँ डिस्टेन्सहरू मेन्टेन गरेर उत्पादन गर्नुभएको छ भने पनि त्यो बिउ चाहिँ राम्रो हुन्छ। तर हाम्रो किसानहरूलाई चाहिँ सल्लाह के छ भने प्रत्येक 3-4 वर्षमा या चाहिँ सेल्फ पोलिनेटेड क्रप भए पनि राम्रोसँग बिउहरू जस्तै तरकारी बिउ उत्पादन केन्द्र चाहिँ यहीँ छ खुमलटार, यहाँबाट बिउहरू लगेर मूल बिउहरू लगेर उहाँले प्रोडक्सन गर्नुभयो भने त्यसबाट अवश्य पनि राम्रो उत्पादन हुन सक्छ।
अहिले अब यो हिमाल पहाड तराई तिनै क्षेत्रमा तिनै भूगोलमा उत्पादन अथवा फलाउन मिल्ने खालका त्यस्ता बाली बिरुवाहरू त्यो बिउको विकास गरिएको छ कि अथवा पहाडमा अहिलेका किसानले पहाडमा अलि फरक प्रकारको फलफुल लगाउनु पर्यो, तरकारी लगाउनु पर्यो, तराईमा फरक लगाउनु पर्यो, पहाडमा फरक लगाउनु पर्यो भन्ने यहाँको सुझाव हो?
अब हाम्रो भनाइ के हो भन्दाखेरि कतिपय जातहरू चाहिँ पहाडदेखि तराईसम्म उही किसिमका उही जातहरू पनि लगाउन सकिन्छ।
जस्तै उदाहरणको लागि
जस्तै कतिपय जातहरू पहाडको लागि मात्र सिफारिस भएको छ भने किसानले राम्रो पहाडमा देखेर तराईमा लगेर लाउँदाखेरि त्यो राम्रो नहुन सक्छ। तराईमा राम्रो भएको चाहिँ जातहरू एकैचोटि चाहिँ पहाडमा ल्याएर लाउँदा राम्रो नहुन सक्छ। त्यस हुनाले मैले के भन्छु भन्दा किसानहरूले व्यावसायिक तरकारी खेती गर्नुहुन्छ भने उहाँले कमसेकम प्राविधिकसँग सल्लाह गर्न पर्यो। नभए हाम्रो पब्लिकेसनहरू नार्कबाट तरकारी बालीको लागि प्याकेज अफ प्र्याक्टिसेस भन्ने हामीले किताब निकालेका छौँ। कृषि डायरीमा पनि दिएको हुन्छ कुन बाली कहाँको लागि लाउँदा उपयुक्त हुन्छ भन्ने कुरा त्यो चाहिँ उहाँले ख्याल गर्न पर्यो। अर्को दोस्रो कुरा मैले के अनुरोध गर्छु भने प्रत्येक सोमबारको दिन 2 बजेदेखि 4 बजेसम्म हाम्रो 1135 फ्री कल नम्बर छ। त्यो बेलामा किसानहरूले तरकारी लाउन पर्यो भने म यस्तो यस्तो ठाउँमा छु, म कुन जातको तरकारी लाउँदाखेरि बढी उपयुक्त हुन्छ भनेर उहाँहरूले सम्पर्क राख्नुभयो भने हामीलाई चाहिएको ज्ञानहरू हामीले किसानहरूलाई चाहिँ त्यसको बारेमा बताइदिन्छौँ। हजुर,
यहाँनिर अब धेरै उत्पादन लिनको लागि त्यो बिउमा निर्भर भर हुने कुरा हो अथवा मल,
बिउ मल खादहरू चाहिँ भइसकेपछि तेस्रो चाहिँ कुरा के छ भन्दाखेरि जस्तै अहिले लहरे बालीको चाहिँ समय छ। धेरै किसानहरू चाहिँ लहरे बालीमा फुल आयो फल लाएन भनेर उहाँ समस्यामा पर्नु भएको छ। तराई जस्तो एरियामा जहाँ बढी गर्मी हुन्छ यो समयमा चाहिँ बिरुवामा चाहिँ काँक्रा फर्सीमा चाहिँ फलहरू लाएन भने हाम्रो चाहिँ 3G cutting system भन्ने एउटा चाहिँ टेक्नोलोजी छ अथवा 2G cutting system छ। बिरुवाको हाइट जस्तै काँक्रो फर्सी काँक्रो चाहिँ भयो, लौका भयो, त्यसपछि चाहिँ हाम्रो करेला भयो, यसमा फलहरू लाएन भने बिरुवा 6 फिट जति अग्लो भइसकेपछि त्यसको मुन्टाहरू थोरै काटेर हटाइदिँदाखेरि साइड हाँगाहरू धेरै आउँछ र त्यसमा फल लाग्छ। हिजो मात्र पनि यहाँ एकजना प्राविधिकले चाहिँ मेरो काँक्रोमा चाहिँ धेरै फुल आयो फल लाएन के गरौँ सर भनेर भन्दै हुनुहुन्थ्यो। मैले भने कि त्यसको टुप्पोको केही भाग हटाइदिनुहोस्, तपाईँको साइड हाँगा आउँछ र गर्मी मौसममा मेन हाँगामा भन्दा साइड हाँगामा चाहिँ बढी फल आउँछ भनेर हामीले सल्लाह दियौँ। तर जाडो मौसममा त्यसको ठ्याक्कै रिभर्स उल्टो हुन्छ। त्यस हुनाले यस्ता प्र्याक्टिसहरू जुन हामीले युट्युबहरूमा पनि हामीले भेटाउन सक्छौँ, किन चाहिँ भाले फुल मात्र लाग्यो पथी फुल लाएन भन्यो भने त्यस्ता समस्या आएपछि हामीले चाहिँ किसानहरूले सोधेको खण्डमा चाहिँ हामीले सल्लाह दिन्छौँ। त्यसअनुसार चाहिँ बिरुवा टिपिसकेपछि मलहरूको फेरि टप ड्रेसिङ गर्न पर्यो, सिँचाइको राम्रो सुविधा दिन पर्यो र यिनै हुन् कृषि कर्म राम्ररी गरिसकेपछि राम्रो उत्पादन ल्याउने जाने।
हस्, धेरै धन्यवाद छ समयको लागि यहाँलाई। डाक्टर ईश्वरी गौतम नार्कका वरिष्ठ वैज्ञानिक हुनुहुन्थ्यो। उहाँहरूले हामीलाई किसानहरूले राम्रो फलफुल र तरकारी उत्पादनका लागि सुझाव दिँदै हुनुहुन्थ्यो। हामी कार्यक्रमको अन्त्यमा आउँदैछौँ, तर फलफुल तथा तरकारी मूल्य श्रृङ्खला विकास आयोजना बागवानी विशेषज्ञ हामीसँग पुरुषोत्तम खतिवडा अहिले हुनुहुन्छ। खतिवडाजी, स्वागत छ कार्यक्रम जीवन रक्षामा यहाँलाई।
हस्, धन्यवाद।
विशेष गरी हामी कार्यक्रमको अन्तमा त आउँदैछौँ, तर अहिले सबभन्दा धेरै किसानहरूको यो फलफुल तरकारीको विषयमा सबभन्दा अहिलेका जल्दाबल्दा विषयवस्तुहरू के के हुन् र ताकि यो विषयवस्तुमा किसानहरूले ध्यान दिएपछि उत्पादन राम्रो लिन सकिन्छ, फलाउन सकिन्छ भन्ने यहाँको सुझाव के छ?
किसानहरूले चाहिँ सबभन्दा पहिले चाहिँ उहाँहरूले उत्पादन गर्ने आफ्नो उत्पादनलाई चाहिँ मैले कुन बजारको लागि र कस्तो हो भन्ने कुरा चाहिँ एउटा बुझ्नुपर्ने एकदम प्रमुख पक्ष छ होइन। हामी चाहिँ सधैँभरि किसानहरू चाहिँ उत्पादन गरेपछि बजार खोज्छौँ, त्योभन्दा चाहिँ मेरो कुन बजारको लागि हो भन्ने कुरा। त्यसले चाहिँ दुईटा कुरो हुन्छ। एउटा चाहिँ उत्पादन बढाउनलाई चाहिँ त अब अघि ईश्वरी सरले उत्पादन बढाउने टिप्सहरू दिइसक्नुभयो जस्तो लाग्छ मलाई। तर उत्पादन बढाएर मात्रै पुगेन कि जस्तो टाढाको बजार छ भने गोलभेडाको कुरा गरौँ, अहिले गोलभेडाको उत्पादन हुने सिजन हो। यदि टाढाको बजार छ भने गोलभेडा चाहिँ अब अलिअलि तपाईँको त्यो हरियोबाट टर्निङ स्टेज भन्छौँ हामी होइन, अलिअलि पहेँलोबाट के अरे पाक्न लागेपछि टिप्यो भने टाढाको बजार चाहिँ त्यो चाहिँ अब बिना नोक्सानी पुग्छ भनेदेखि चाहिँ नजिकको बजारको छ भने जस्ट रातो भएपछि टिप्नुपर्छ।
तपाईँसँग म एउटा प्रश्न राख्दैछु, एकजना किसानले राख्नुभएको छ छोटकरीमा, त्यो प्रश्नको जवाब दिनुभयो भने हामी कार्यक्रमबाट बिदा मागौँला।
हस् हजुर।
म राजन थापा, पाल्पाको समाधिबाट। हामीले व्यावसायिक रूपमा कृषि पेसा गरिएको छ। उत्पादन भएको कृषिजन्य वस्तु बन्दाबन्दीका कारण बजारसम्मका लागि बिक्री गर्न नपाएको कुरा तपाईहरूलाई थाहा नै छ। हामीले आफ्नो जमिन मात्र नभएर लिजमा समेत लिएर सञ्चालन गरिएको व्यावसायिक कृषि पेसा यो बन्दाबन्दीले प्रभाव त पारेको नै छ। तरकारी लगाउने बेलामा काम गर्न श्रमिकको अभाव, उन्नत जातको बिउ, रासायनिक मलको अभावको कारणले किसानले समयमा नै खेती गर्न सक्ने अवस्था रहेको छैन। त्यसमाथि यति दुःख गरेको उत्पादन कृषि उपज बजार लान समस्या छ। न त स्थानीय सरकारले चासो दिन्छ, न सरकारी संस्थाले दिन्छ। हामीले के गर्ने के यस्तो बेलामा?
छोटकरीमा जवाब दिनुहोला, त्यसपछि हामी बिदा मागौँला।
ए हस्, यहाँहरूले सबभन्दा पहिले चाहिँ यो जुन बिउ बिजन र मलको कुरा गर्नुभयो, हामीले अलिकति चाहिँ उत्पादनको योजना बनाएर त्यसको लागि चाहिँ अलिकति अग्रिम व्यवस्था गर्नुपर्ने हुन्छ। अब यो जहाँसम्म बन्दाबन्दीको बेलामा बजारीकरणको समस्या छ, यो चाहिँ अब हामी सबैजनाले भोगेको समस्या हो र यो अब महामारीको समयमा यस्तै गर्ने भनेर महामारीको लागि चाहिँ हामीसँग त्यो योजना नभएको कारणले गर्दा हामी सबैले दुःख पाएका छौँ। त्यसमा चाहिँ अब स्थानीय सरकार र यहाँहरू बिचेर अब हामीले कतिपय अवस्थामा चाहिँ स्थानीय सरकारहरूले कृषि एम्बुलेन्स सञ्चालन गरेको पनि यहाँलाई अवगत छ। यस्तो बेलामा चाहिँ स्थानीय सरकार र स्थानीय प्रशासनसँगको समन्वयमा बजारीकरण गर्नु नै अब उत्तम विकल्प हुन्छ भन्ने मलाई लाग्छ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धन्यवाद छ।
हस्, धन्यवाद हजुर।
फलफुल तथा तरकारी मूल्य श्रृङ्खला विकास आयोजना बागवानी विशेषज्ञ पुरुषोत्तम खतिवडाज्यूसँगको कुराकानी सँगसँगै हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। आजको कार्यक्रम सुनिसकेपछि तपाईँको मनमा उठेका प्रश्न र कुनै विचार भए हामीलाई पठाउन वा लेख्न सक्नुहुन्छ। यसका लागि हाम्रो इमेल ठेगाना हो sajhakhabar@gmail.com। IVR number 015260646मा फोन गरेर दिएको निर्देशन अनुसार आफ्नो विचार रेकर्ड गर्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज CIN साझा खबर वा ट्विटर ह्यान्डल CIN खबरमा पनि मेन्सन गर्न सक्नुहुनेछ। कार्यक्रमको समय सकियो। प्राविधिक साथी सुनिल राज भारतलाई धेरै धन्यवाद दिँदै रेडियो कार्यक्रम जीवन रक्षाबाट हामी सबै बिदा हुन्छौँ। नमस्कार।